यदि तपाईले अथवा तपाईको घर परिवारमा कसैले औषधि सेवन गरिरहनु भएको छ भनेपछि निम्न कुराहरू तपाईले थाहा पाउनै पर्ने हुन्छ। खाना अघि वा खाना पछि। अब औषधिलाई प्राय खाना अगाडि अथवा खाली पेटमा तथा खाना पछि अथवा कहिलेकाहीँ खानासँगै भनेर चाहिँ त्यसलाई वर्गीकृत गरेको पाइन्छ। अब खाली पेट भन्नाले हामीले के बुझिन्छ भनेपछि केही पनि खानुभन्दा 1 घन्टा पहिले अथवा खाए पश्चात 2 घन्टा पछिको समयलाई चाहिँ हामीले खाली पेट भनेर बुझ्ने गर्छौँ। र औषधि खाँदा यदि खाली पेटको औषधिलाई हामीले खानापछि अथवा खानापछिको औषधिलाई खाली पेटमा खायौँ भनेपछि त्यसले औषधिले हाम्रो शरीरमा कम काम गर्ने अथवा अत्याधिक काम गरेर कहिलेकाहीँ हामीलाई नकारात्मक असर पुर्याउन सक्ने सम्भावना हुन्छ। कति समयसम्म औषधि खाने? अब औषधि यदि सामान्य रोगको लागि ज्वरो रुगाखोकीको लागि खाइरहेको छ भने चाहिँ हामी 2-4 दिनमा पनि खाएर छोड्न सकिन्छ। तर यदि औषधिलाई दीर्घ रूपमा हामीलाई चिकित्सकले दिनुभएको छ भनेपछि त्यो रोगलाई, त्यो औषधिलाई हामीले कहिल्यै पनि बिचमा छोड्ने, डोज मिस गर्ने अथवा आफ्नै खुसीले चाहिँ छोड्ने कार्य चाहिँ कहिले पनि गर्नु हुँदैन। यदि हामीले यस्तो गऱ्यौँ भनेपछि चाहिँ त्यो औषधि छोडेमा हामीलाई चाहिँ हाम्रो रोग जुन हुन्छ त्यो झन् बल्झिने अथवा झन् हामीलाई नकारात्मक असर पर्ने सम्भावना धेरै नै बढी हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ कुनै पनि दीर्घ रोगको लागि औषधि खाइरहनु भएको छ, जस्तै कि थाइरोइडको लागि औषधि खाइरहनु भएको छ, थाइरोइडको लेभल कम भएर भनेपछि तपाईँलाई त्यो जुन खाइरहेको औषधिले पूर्ण रूपमा काम गर्नलाई चाहिँ 4 देखि 5 हप्ता लाग्न सक्ने अनुमान गरिएको हुन्छ। र यदि तपाईँले 2-4 दिनमा औषधि खाएको 2-4 दिनमा मलाई त यसले पूर्ण रूपमा काम नै गरेन भनेर औषधि छोड्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। र तपाईँले पूर्ण रूपमा केही समय खाइसकेपछि अनि बल्ल तपाईँले आफ्नो चिकित्सकसँग परामर्श गरेर अब औषधि डोज घटाउने, बढाउने अथवा त्यही डोजलाई कति समयसम्म कन्टिन्यू गर्ने भन्ने कुरा चाहिँ प्लानिङ गरेर चाहिँ नियमित रूपमा चाहिँ औषधि सेवन गर्नुपर्ने हुन्छ। सबै औषधिले साइड इफेक्ट गर्छ त? अब साइड इफेक्ट भन्नाले के बुझिन्छ भनेपछि कुनै पनि औषधिले गर्न सक्ने नोन इफेक्ट, जुन नकारात्मक इफेक्ट जुन चाहिँ हामीलाई के हुन्छ निश्चित अथवा नोन हुन्छ। र यो औषधिको जहिले पनि अनुसन्धान गर्दाखेरि चाहिँ यो साइड इफेक्टहरूको चाहिँ जहिले पनि चाहिँ अध्ययन राम्रोसित गरिएको हुन्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ साइड इफेक्ट भयो भन्दैमा त्यो औषधिले हामीलाई चाहिँ एकदमै नकारात्मक असर पारेर हाम्रो भनौँ न मृगौला अथवा लिभरलाई ड्यामेज गरिहाल्ने भन्ने हुँदैन, यदि हामीले दिएको डोजमा दिएको समयमा खायौँ भनेपछि। तर कहिलेकाहीँ के हुन्छ भनेपछि कुनै कुनै मानिसहरूमा, केही मानिसहरूमा चाहिँ साइड इफेक्ट चाहिँ अलिकति गहिरो रूपमा देखिन सक्छ अथवा साइड इफेक्टले नकारात्मक असर पार्न सक्छ। र यदि त्यस्तो भएमा चाहिँ तपाईँले तुरुन्तै आफ्नो चिकित्सकसँग अथवा फार्मेसिस्टसँग चाहिँ सल्लाह लिएर अगाडि कसरी बढ्ने, अब त्यसलाई चाहिँ औषधिलाई चाहिँ औषधिको सेवनमा हामीले केही गल्ती गरिरहेको छौँ अथवा औषधि नै हामीलाई केही डोज थपगढ भइरहेको छ भन्ने कुरा चाहिँ सल्लाह लिएर र त्यसपछि चिकित्सकसँग भेटेर आफ्नो औषधि बारेमा चाहिँ जानकारी लिनुपर्छ।